दर्शकवृन्द नमस्कार, नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, निर्वाचनको मौन अवधिमा कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा, साथै मौन अवधिमा ओलीदेखि प्रचण्डसम्म देउवासम्मले के के भने त, साथै होलीको शुभकामना सहित रवि लामिछानेको यस्तो सन्देश र झापामा यस्तो भयो आज के के भयो त, उहाँ निर्वाचनको सामग्री लिएर गएको गाडीमा दुईजना खस्दा मृत्यु भएको समाचार पनि छ र गगन कुमार थापा सर्लाहीमा लखटिएको समाचार पनि आजको अपडेटमा दिन गइराखेका छौँ भने झापा एपिसेन्टर बनेको ठाउँमा के कस्तो हुँदैछ गतिविधि, चुनावी माहौल कस्तो छ र देशभर आजको के कस्तो अवस्था छ, मौन अवधिभित्र कसले के गरे।
दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मौन अवधि सुरु भएको छ। राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसारको अवधि आज मध्यरातदेखि सकिएको छ। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारहरूलाई यही फागुन 4 गतेदेखि सोमबार मध्यरात 12 बजेसम्मका लागि प्रचार प्रसारको समय दिएको थियो। मतदान हुनु 48 घण्टा अघिदेखि मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न नपाइने व्यवस्था छ। मौन अवधिमा मत माग्न, पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी हिँडडुल लगायतका क्रियाकलाप गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेदवारी खारेज मात्रै नभई 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिए। निर्वाचनलाई प्रभाव पार्ने गतिविधिमाथि शून्य सहनशीलताको नीति अवलम्बन गरिने निर्वाचन आयोगले स्पष्ट पारेको छ। मौन अवधिले स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढंगले मतदान गर्न मतदातालाई अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। निर्वाचन व्यवस्थापन गर्ने निकायलाई सबै किसिमको बन्दोबस्त गरेर शान्ति, सुरक्षा र सुव्यवस्था सहित भयरहित वातावरणमा निर्वाचन गर्न मौन अवधि महत्त्वपूर्ण रहन्छ। निर्वाचन प्रचार प्रसार अभियानका क्रममा मतदातालाई विभिन्न किसिमका तनाव, दबाव र आश्वासन निरन्तर प्राप्त भइरहने अवस्थामा सबैको कुरालाई मन्थन गरेर उपयुक्त व्यक्तिलाई मतदान गर्नका निम्ति फ्रेस भएर जान सक्ने अवस्था सिर्जना गर्न मौन अवधिको परिपालना गरिएको हो। आफ्नो दृष्टिकोण, योजना र कार्यक्रम लिएर मतदातासम्म पुगेका उम्मेद्वार र राजनीतिक दललाई आफ्नो प्रचार प्रसारको ठण्डा दिमागले समीक्षा गरेर आनन्दले मतदान गर्न जाने र मत परिणाम कुर्ने समयका रूपमा लिने गरिएको छ। मौन अवधिको समय निर्वाचन व्यवस्थापकीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण हुनेछ। मौन अवधिले निर्वाचन गराउने जनशक्ति र सुरक्षा फौजलाई सबै खाले कामबाट मुक्त गरेर शान्तपूर्ण वातावरणमा निर्वाचनको व्यवस्थापन गर्ने अवसर प्रदान गर्छ। यस अवधिमा मतदान केन्द्र बनाउने, मतदाता लाइनको व्यवस्थापन गर्ने, शान्ति सुरक्षाको अवस्था मूल्याङ्कन गर्ने गरिन्छ। विश्वका कतिपय मुलुकमा 24 देखि 72 घण्टासम्म मौन अवधि तोक्न चलन छ। भयरहित वातावरणमा प्रभावकारी ढङ्गले निर्वाचन सम्पन्न गर्ने र मतदातालाई सुसूचित भई सचेतनापूर्वक खुला दिमागले योग्य र रोजेको उम्मेद्वारलाई मतदान गर्नका लागि निर्णयमा पुग्न प्रदान गरिएको समयका रूपमा मौन अवधिलाई लिने गरिन्छ। मौन अवधिको उल्लङ्घन गरेमा कडाभन्दा कडा कारवाही गर्ने निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रामेछापमा भएको दुर्घटनामा मतदाता अधिकृत र असहायको मृत्यु भएको छ। मृत्यु हुनेमा असहाय परशुराम यादव र मतदाता अधिकृत तथा शिक्षक डोल प्रसाद घिमिरे रहेका छन्। निर्वाचन सामग्री सहित कर्मचारी र प्रहरी चढेको गाडी रामेछाप नगरपालिका 2 स्थित देउरालीमा हिजो सोमबार दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। दुईवटा बुथका कर्मचारी र सामग्री बोकेर गाडी जाँदै थियो। दुर्घटनामा घाइते भएका 7 जनालाई उद्धार गरी मन्थली विमानस्थलबाट सेनाको हेलिकप्टरमा काठमाडौँ पुर्याइएको छ। घाइते हुनेमा शिक्षक दय भीमबहादुर मानन्दर, कृष्णप्रसाद घिमिरे, चालक सम्बर बहादुर मानन्दर, दुर्गा कार्की, सबिना खड्का, केदार कुमार रोका र पूजा देवी सुनवार रहेका छन्। घाइतेहरूको छाउनी अस्पतालको आकस्मिक कक्षमा उपचार भइराखेको छ। गाडीबाट हाम फालेका 3 जना भने सकुशल रहेको पाइएको छ। दर्शकवृन्द आउनुहोस् त्यसगरी अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले मौन अवधि सुरु हुनु अघि मतदातालाई विशेष अपिल गरेका छन्। सोमबार सामाजिक सञ्जालमा एक भिडियो राख्दै उनले पुराना राजनीतिक दलहरूले आफूलाई जेलमा सडाउन र पार्टीलाई जरेदेखि सिद्धाउन खोजेको आरोप लगाए। लामिछानेले भनेका छन्, अपराधीहरूको शासनले जीवनभर जेलमा सडाउने प्रयास गरेको व्यक्ति र जरेदेखि सिद्धाउन खोजेको पार्टीले जनतालाई पाएको यो तहको प्रेम र स्नेह आफैमा एउटा इतिहास हो। उनले देश पुराना पार्टीहरूबाट अति बेचैन भएको भन्दै अब परिवर्तनको इतिहास रच्ने बेला आएको दावी गरे। लामिछानेले यसपटक मतदान गर्दा कुनै नेता, पार्टी वा चुनाव चिन्हलाई नभई आफ्ना सन्ततिको भविष्य सम्झन आग्रह गरेका छन्। विदेशी मरुभूमिमा बगेका तपाएका आँसु र पसिना सम्झनुहोला। आम जनताले जीवन जलसम्म नपाएको र देशमा एउटा सुविधा सम्पन्न अस्पताल नबनाएका नेताहरू सामान्य रुगाखोकी लाग्दा राज्यको खर्चमा सिङ्गापुर पुगेको सम्झिनुहोला। सभापति लामिछानेले अबको लडाईँ सिंहदरबार बदल्ने लडाईँ भएको बताउँदै निलो क्रान्तिको सुरुवात गर्ने घोषणा गरेका छन्। पुराना दलहरूले 37 वर्षसम्म राज्यका हरेक धमनीमा विष भरेको आरोप लगाउँदै उनले त्यो विष निकाल्न सिंगो राज्यको संरचना फेर्नुपर्ने स्पष्ट पारेका छन्। अब सिंहदरबारबाटै निलो क्रान्ति सुरु हुने हो। संरचनात्मक सुधारका लागि प्रत्यक्ष र समानुपातिक दुवैतर्फ घण्टी चिन्हमा मतदान गरी रासोपालाई 2/3 जनमत दिन समेत उनले फेसबुकबाटै आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीभित्र गरेको जस्तै परिवर्तन देशमा गर्न चाहेको बताएका छन्। जेनजी आन्दोलनबाट लाभ उठाउने भन्दा पनि आन्दोलनको भावनालाई आत्मसात गरेको बताउँदै सभापति थापाले भने, अहिले भने मेरो भावनाको आत्मसात गरिदिन अनुरोध गर्दछु। देशको शासन व्यवस्थामा परिवर्तनका लागि मतदातालाई रुख चिन्हमा मतदान गरी साथ सहयोग गर्न सभापति थापाले अपिल गरेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उनले पार्टीभित्रको परिवर्तन ल्याउन आफ्नो राजनीतिक जीवनको सबैभन्दा ठूलो जोखिम उठाएको उनको भनाइ छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व परिवर्तन गर्दै थापा ऐतिहासिक सभापतिमा निर्वाचित भएका थिए। अबको 5 वर्ष मौका दिने का नाममा परीक्षण गर्ने कुनै नगर्ने सुविधा छैन, सभापति थापाले भने। शिक्षा, स्वास्थ्य, रोजगारीका 5 वर्ष गहिरो चिन्तनका साथ प्रत्येक दिनको कामहरूको सूची बनाएर हामीहरू आएका छौँ। 5 वर्ष खेर नफाल्ने र दुर्घटनामा पर्न नदिने सभापति थापाले अठोट व्यक्त गरेका छन्। सभापति थापा सर्लाही निर्वाचन क्षेत्र 4बाट उम्मेद्वार बनेका छन्। देश भविष्य निर्धारण गर्ने निर्णय मतदाताको हातमा रहेकाले आवेगमा नभई विवेक पुर्याएर मतदान गर्न सभापति थापाले मतदाताहरूलाई आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते यानि कि पर्सि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मौन अवधि सुरु भएपछि झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले शुभकामना दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेनले फेसबुकमा मेरो देशलाई शुभकामना भन्दै चुनावी प्रचार प्रसारको अन्त्य गरेका हुन्। उनले लेखेका छन्, गुड लक नेपाल, मेरो देशलाई शुभकामना। निर्वाचन आयोगले दल तथा उम्मेद्वारलाई यही फागुन 4 गतेदेखि सोमबार राति 12 बजेसम्म प्रचार प्रसारको समय सीमा तोकेको थियो। मतदान हुनु 48 घण्टा अघिबाट मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न पाइने छैन। मौन अवधिमा मत माग्न, पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी हिँड्नु लगायतका क्रियाकलाप गर्न समेत नपाइनेछ। उम्मेद्वार, राजनीतिक दल र सम्बन्धित व्यक्तिले मौन अवधिमा विशेष आचरण पालना गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आआफ्ना निर्वाचन चिन्ह र प्रचार प्रसारका सामग्री हटाइएको हुनुपर्ने निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। सो अवधिमा एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। त्यस्तो उम्मेद्वार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै प्रचार समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न पाइँदैन। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटीमा उम्मेदवारी खारेजी र 6 वर्षसम्म निर्वाचन लड्न नपाउने व्यवस्था समेत गरिएको छ। जसले गर्दा फागुन 21 गतिको निर्वाचनमा झापामा भने ठुलो पैसाको चलखेल हुने गरेको पनि बताइएको छ। भित्रभित्रै ठुला दलहरूले पैसाको चलखेल गर्ने र पैसा बाँड्ने समेतका समाचारहरू पनि आइरहेका छन्। केही ठाउँमा चामल, केही ठाउँमा ग्यास, केही ठाउँमा पैसा बाँड्न थालेको समाचारहरू पनि आइरहेका छन्। यसको पुरा जानकारी भने हामी अर्को अपडेटमा तपाईँहरूमाझ गराउनेछौँ।